सहरदेखि सुदूरसम्म, जहाँ जुनसुकै बेला घटना दुर्घटना आपद विपदमा मात्र होइन, नागरिकका हरेक समस्यामा हामी उपस्थित हुन्छौँ र देखाउँछौँ जस्ताको तस्तै छर्लङ्ग। कार्यक्रम अन the spot. On the स्पोटको आजको एपिसोडबाट रौतहटबाट म बालविक्रम कार्की उपस्थित भएको छु। आजको अन the spot कार्यक्रममा मैले एउटा त्यस्तो व्यक्तिलाई ल्याएको छु जो मेचीदेखि महाकालीसम्म पैदलै हिँड्ने अभियानमा छन्। यही 6 गतेदेखि मेची पुलबाट सुरु गरेका उनको अभियान अबको केही महिनापछि महाकालीमा पुगेर टुङ्गिनेछ। यही क्रममा यात्राकै क्रममा अहिले रौतहटको चन्द्रनिगापुरमा आउनुभएका दोलखा निवासी 21 वर्षीय अभिनय कार्कीसँग हामीले उहाँको पैदल यात्रा लगायत विभिन्न कुराहरूको बारेमा र यो पैदल यात्रा किन गर्नु पर्यो, यसका उद्देश्य के र यो बिचमा के के समस्याहरू आइपर्छन् त्यो विषयमा कुराकानी गर्दैछौँ। कार्यक्रम अन the स्पोटमा छौँ आज हामी र अन the स्पोटमा हामीले एकजना युवक जो मेचीदेखि महाकालीसम्म पैदल यात्राको अभियान लिएर हिँड्नुभएको छ, अभिनय कार्की, उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ कार्यक्रम अन the स्पोटमा।
नमस्ते तपाईँहरू।
यो अभियानको बारेमा अलिकति भनिदिनुहोस्, किन यो अभियान सुरु गर्नुभयो तपाईँले?
यो चाहिँ मैले गत फाल्गुनको 6 गते आफ्नो जन्मदिनको अवसर पारेर विश्वभर सुख शान्ति समृद्धि र राष्ट्रिय एकताको कामनासहित चाहिँ मैले अभियानको सुरुवात गरेको हो। एउटा कामनासहितको अभियान हो र त्यसमाथि पनि पछिल्लो परिवेशमा, पछिल्लो परिप्रेक्ष्यमा युवा पुस्ताहरू फ्रस्ट्रेसन, डिप्रेसन र लागु औषध दुर्व्यसनीहरूको शिकार बनेको सर्वविदित छ, व्यापक पाइन्छ। ती त्यस्ता कुलतहरूबाट उनीहरूलाई पनि छुटकारा मिलोस् र देश विकासका निम्ति उनीहरू जागृत बनुन्, देश निर्माणको निम्ति उनीहरू सक्रिय बनुन् भन्ने एउटा कामनासहितको अभियान हो। त्यसै क्रममा चाहिँ म यति बेला रौतहटमा आइपुगेको छु।
यो अभियानमा लागेर तपाईँले के पाउँछु भनेर लाग्नुभयो? युवा हुनुहुन्छ, आफ्नो काम गर्न सक्नुहुन्छ होला, आफ्नो व्यवसायमा लाग्नु सक्नुहुन्छ, तर करिब 2 महिना हाराहारी समय यो हिँडेरै चाहिँ गर्छु भने के आशले चाहिँ तपाईँले यो गर्नुभयो, छोटोमा भन्नुहोस् न।
अब यो के आशले अब के पाउन सकिन्छ भन्दा पनि यो आफ्नो उसबाट चाहिँ आफ्नो पोइन्टबाट चाहिँ के दिन सकिन्छ भन्ने हेतुले चाहिँ उद्देश्यले चाहिँ यो कामको चाहिँ मैले थालनी गरेको हो। यसबाट मैले केही पनि पाउँछु भनेर अपेक्षा गरेको छैन। युवा भएको हैसियतले हामी अब अगाडि मैले त्यो रिपिट गर्न चाहेँ, एउटा युवा पुस्ताहरू चाहिँ फ्रस्ट्रेसन डिप्रेसनबाट चाहिँ गुज्रिरहेका छन्। उनीहरू लागु औषध दुर्व्यसन र कुलतहरूको शिकार बनेको सर्वविदितै छ, व्यापक पाइन्छ। त्यस्ता कुलतहरूबाट उनीहरूलाई छुटकारा मिलोस्, एउटा सन्देश उनीहरूलाई पनि एउटा केही गर्नुपर्छ है भनेर एउटा मोटिभेट दिन सकिन्छ कि भन्ने हेतुले हो। मैले त के पाउँछु भन्ने हेतुले गरेको हो।
अनि यसको तयारी चाहिँ कसरी गर्नुभएको थियो र म मेची महाकाली पैदल यात्रै गर्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
अब यो सपना मेरो यो तयारी भनेको चाहिँ मेरो 1.5 वर्ष अगाडि त्यो एउटा त माइन्डमा आएको हो, होइन, एउटा दिमागमा आएको हो। 1.5 वर्ष अगाडिदेखिकै, आजभन्दा 1.5 वर्ष अगाडिदेखिकै हो। अब यो सबै कुराहरू परिपञ्च सबै 101 मिलाएर हिँड्छु भन्दा यो नसकिने रहेछ। मैले मेचीपुरमा आउँदाखेरि मसँग 3500 थियो, होइन। अब यसमा विभिन्न सङ्घ संस्थाले पनि गर्नुभएको थियो, विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले एक एक हजार दुई दुई हजार गर्दा गर्दा तपाईँको 15-20 हजार भएको थियो। तर त्यसले चाहिँ आवश्यक सरसामानहरू किन्दै ठिक भयो, होइन। यतातिर यता मेची पुल आउन चाहिँ 3देखि 3500 लगभग थियो, होइन, 3500 थियो। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यसको तयारी चाहिँ जिरो बजेटको हो यो, होइन। अब सङ्घ संस्थाका विभिन्न प्रतिनिधिहरूले गर्नुभएको थियो, एक दुई हजार, एक दुई हजार गर्दा 10-15 हजार भएको थियो। तर त्यस्तो ठुलो भव्य तयारी त गरेको होइन। एउटा अब सबै मिलाएर हिँड्न नसकिने रहेछ। त्यस हिसाबले चाहिँ कति आफै अटोमेटिक मिल्दै जाला नि त भन्ने हिसाबले पनि गरेको।
तपाईँलाई यो यात्रा गर्नलाई केले चाहिँ प्रेरित गर्यो त?
अब प्रेरितको कुराकानी गर्नुहुन्छ भने म चाहिँ विश्वका चाहिँ अलिकति प्रसिद्ध प्रख्यात व्यक्तिहरूको चाहिँ जीवनी र उहाँहरूको सङ्घर्ष चाहिँ मैले धेरै पढेको छु, धेरैजना व्यक्तिहरूको। र त्यसमाथि पनि यो म्यान भर्सेस वाइल्ड भन्ने टिभी प्रोग्राम आउँछ र त्यो प्रोग्रामबाट पनि म प्रेरित भएको हो। यसको प्रेरणाको स्रोतै खोज्नुहुन्छ भने चाहिँ म आफै हो। तर कोबाट प्रेरित हुनु भन्दाखेरि चाहिँ धेरै हुनुहुन्छ, यो नै हो यकिन भन्ने चाहिँ छैन।
यो पैदल यात्रा गर्ने क्रममा मेचीदेखि महाकालीसम्म लगभग 375-76 किलोमिटर वर चन्द्रपुर नगरपालिका आइपुग्नु भएको छ, चन्द्रयापुरमा आइपुग्नु भएको छ। अब तपाईँको जुन यात्राको क्रममा के कस्ता गाह्रा अप्ठ्यारा असहजहरू महसुस गर्नु पर्यो यो 6 गतेदेखि आजसम्म?
अब यहाँसम्म आइपुग्दाखेरि त्यस्तो गाह्रो अप्ठ्यारो नै भन्ने त त्यति धेरै त परेन, किनकि नेपालीहरू अलिकति सहयोगी मनकै हुनुहुँदो रहेछ। धेरैले सहयोग गर्नुभयो, धेरैले सहयोग गर्नुभयो र उहाँहरूले आज त्यो किसिमको सहयोग नगरिदिनु भएको भए, त्यो किसिमको साथ नदिनु भएको भए आज यो यात्रा यहाँसम्म आउने थिएन। सम्पूर्ण मलाई सहयोग गर्ने महानुभावहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति आभारी पनि छु, उहाँहरूप्रति नतमस्तक छु। एउटा अलिकति नमजाको पल भनेको चाहिँ इटहरी उपमहानगरपालिकाको चाहिँ प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, उहाँको म नामै लिन्छु, उहाँले चाहिँ अलिकति दुर्व्यवहार गर्ने किसिमको गर्नुभएको थियो। यो गरेर के पाउँछस् र अलिकति यस्तै किसिमको चाहिँ उहाँले मलाई अलिकति थर्काउने जस्तो पनि हप्काउने थर्काउने जस्तो पनि काम गर्नुभएको थियो। त्यहाँ चाहिँ म डकुमेन्ट्स लिनको लागि गएको थिएँ। मेयर साहब हल्का बिजी हुनुहुन्थ्यो, द्वारिकानाथ चौधरी उहाँ सर चाहिँ हल्का बिजी हुनुहुन्थ्यो, तर यता उहाँको कार्यक्रममा गएको थिएँ प्रशासक अधिकृतज्यूको, उहाँले चाहिँ अलिकति थर्काउने हप्काउने काम गर्नुभएको थियो।
त्यो बाहेक यात्राको दौरानमा चाहिँ के कस्ता अप्ठ्यारोहरू केही महसुस हुन्थ्यो? हिँड्ने क्रममा चाहिँ अप्ठ्यारो हुने, असहज हुने, कहिलेकाहीँ यो धेरै हिँड्नुभन्दा यात्रा चाहिँ टुङ्ग्याइदिउँ जस्तो पनि त्यस्तो फिलिङ्सहरू कहिले आयो कि आएन?
एकपटक चाहिँ आएको थियो यो म सुनसरीको त्यो भान्टाबारी भन्ने ठाउँबाट चाहिँ म यता भारदहतर्फ आइरहेको थिएँ। अलिकति आउने क्रममा चाहिँ पानी पनि त्यस्तै तिर्खा लागिरहेको थियो। मैले दुई बोतल पानी बोकेको थिएँ। दुई बोतल पानी बोक्दाखेरि त्यो उसले चाहिँ एकदम गाह्रो भइरहेको थियो मलाई। पानी पनि एकदम तिर्खा लागिरहेको थियो, पानी एकदम सकिरहेको थियो। अनि त्यसमाथि दुइटै माथिबाट पसिना आएर पुरै हेर्नै नहुने भएको थियो मलाई। यो पुरै त्यो आँखा चाहिँ यस्तो पिरो भएको थियो कि त्यो पसिनाले गर्दाखेरि चाहिँ त्यो बेला चाहिँ अलिकति निकै गाह्रो भएको थियो। माथिबाट पनि चर्को घामले उत्तिकै पेलिरहेको थियो, तलबाट पनि त्यो गर्मीले अलिकति बढी प्रेसर दिइरहेको थियो। त्यो बेला चाहिँ अलिकति चाहिँ के हिँड्नु र यो सङ्घर्ष के को लागि र भन्ने जस्तो भएको थियो, तर त्यस्तो खासै धेरै भएको छैन।
जस्तै यो यात्रा गर्ने क्रममा धेरै लामो पनि पर्छ बाटो, दैनिक चाहिँ कति किलोमिटर जति हिँड्नुहुन्छ, कुन रफ्तारमा हिँड्नुहुन्छ त्यो पनि भन्नुहोस्।
अब मेरो दिनमा कति घन्टा हिँड्ने भन्नेसँग चाहिँ खासै धेरै कुरो छैन होइन। म चाहिँ कति किलोमिटर हिँड्ने भन्ने कुरो हुन्छ दिनको, त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ म चाहिँ दिनको 25 देखि 35 किलोमिटर चाहिँ म चाहिँ हिँड्छु। र त्यसमाथि पनि अहिले चाहिँ अलिकति जङ्गलको बाटो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब 20-25 20-25को एभरेजमा हिँड्छु जङ्गलको बाटोमा चाहिँ।
अब यो यसरी हिँड्ने अभियान सुरु गर्नुभयो तपाईँले होइन, अब तपाईँको आफ्नो पढाइ होला, करियर होला, त्यो चाहिँ बिचमा अलिकति अप्ठ्यारो परेन यसरी अभियान सुरु गरेर अभियानमै लाग्दाखेरि के छ, के गर्नुहुन्थ्यो त्यो पनि अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस्।
म चाहिँ स्टुडेन्ट हो, म चाहिँ विद्यार्थी हो। त्यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ खासै त्यस्तो गिल्टी फिल त भएको छैन मलाई पढाइलाई ग्याप गरेँ भनेर। तर यो पछाडि यो अभियान पछाडि पनि म पढाइलाई चाहिँ निरन्तरता दिन्छु, पढाइलाई चाहिँ म छोडिहाल्दिनँ। शिक्षा भनेको मानिसको जीवनमा अत्यन्तै आवश्यक कुरोको रूपमा लिइन्छ, हामीलाई दैनिक जीवनमा आवश्यक कुरो शिक्षा भनेको। त्यस हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो पछाडि पनि म कन्टिन्यू गर्छु पढाइलाई चाहिँ।
जस्तै अब तपाईँले जुन दिन म यो अभियान गर्छु भनेर आफ्नो घर परिवारका सदस्यहरूलाई सुनाउनु भयो, उहाँहरूको प्रतिक्रिया के थियो त त्यसमा?
सुरुमा त म यो अभियान गर्छु भनेर मैले घरमा थाहा नै दिएन। म मेची आइसकेपछि मात्र सकभर चाहिँ अलिकति अत्यन्तै अलिकति संवेदनशील विषय पनि हो, परिवारमा अलिकति तनाव पर्न सक्छ, टेन्सन हुनसक्छ भन्ने त्यो एउटा कुरोले गर्दाखेरि चाहिँ सकभर चाहिँ अरूले नै म फेसबुक मार्फत जानकारी दिइरहेको हुन्थेँ, डेली अपडेट दिइरहेको हुन्थेँ, अरूबाट नै जानकारी खानु नजाओस्, उनीहरू पनि उताबाट पलाओस् भन्ने म चाहन्थेँ। र भइदियो पनि त्यही आखिर म मेची पुल आइसकेपछि चाहिँ मैले यसरी यसरी यात्रा गर्दैछु भनेर त्योभन्दा अगाडिदेखि जानकारी दिइरहेको थिएँ। तर मेची पुलै आइसके पछाडि चाहिँ अनि उता घरमा चाहिँ सुनाइदिनु भएछ, यसरी मेची महाकाली पैदलयात्रामा जाँदैछ भनेर मलाई, होइन म चाहिँ जाँदैछु भनेर उता घरमा सुनाइदिनु भएछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ उताबाट चाहिँ अहिले चाहिँ राजमार्गबाट यात्रा गर्ने भएको कारणले गर्दा चाहिँ अलिकति जोगिएर हिँड्न, सुरक्षित बनेर हिँड्नु भन्नुभएको छ।
भनेपछि उहाँहरूले अहिले चाहिँ सपोर्टै गर्नुभएको छ।
अहिले सपोर्टै गर्नुभएको छ, एकदम फुल सपोर्ट।
अब भर्खर चन्द्रपुर आइपुग्नुभयो मेचीबाट, अब महाकाली धेरै टाढा छ, यो बिचमा चाहिँ कसरी यात्रा गर्ने योजना बनाउनु भएको छ त्यो पनि भनिदिनुहोस् न।
यो बिचमा चाहिँ मसँग गृह मन्त्रालयको एउटा प्रहरी प्रधान कार्यालयलाई एउटा अनुरोध स्वरूपको चाहिँ पत्र छ। त्यो हिसाबले गर्दा चाहिँ अलिकति जङ्गलको बाटो अब धेरै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ म प्रहरीको चाहिँ स्कर्टिङ माग्छु, उहाँहरूको सहयोग माग्छु। अब उहाँहरूले कतिको सहयोग गर्नुहुन्छ उहाँ चाहिँ अब त्यो चाहिँ उहाँको कुरा भयो। त्यस कारणले गर्दा चाहिँ अब यहाँबाट चाहिँ अब जङ्गलको बाटो पर्ने भएको कारणले गर्दा त्यति धेरै पनि अब बिचमा अँध्यारो पर्न सक्छ राति हिँड्दा हिँड्दै। त्यस हिसाबले गर्दा चाहिँ म बिहानै फेस गर्छु, थोरै हिँड्ने, अलिकति सुरक्षित बनाएर हिँड्ने, आफ्नो स्वास्थ्यको पनि अलिकति बढी ख्याल गर्ने। त्यो हिसाबले चाहिँ म चाहिँ अबको 25 दिन अब म चाहिँ यात्रालाई समापन गर्ने चाहिँ मेरो योजना छ। त्यही अनुसार म अगाडि बढिरहेको छ। यहाँबाट अब केबियरमा हिँड्दैछु म भने अबको 3 देखि 4 दिनमा हेटौँडा निक्लिन्छु। सोही क्रम त्यसरी नै मेरो यात्रा अगाडि बढ्छ।
जस्तै यो यात्रा गर्ने क्रममा निरन्तर तपाईँ हिँडिरहँदाखेरि चाहिँ ज्यानमा चाहिँ कतिको असहज महसुस हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, त्यो पनि भनिदिनुहोस् न।
अब अलिअलि चाहिँ पर्दैन रहेछ त्यसको प्रेसर। तपाईँले एकदम एकदम राम्रो क्वेसन गर्नुभयो मलाई। अलिअलि चाहिँ प्रेसर पर्ने नै रहेछ। खुट्टाहरू पनि सुरु सुरुमा अलिकति बढी दुख्ने नै रहेछ, ज्यानहरू पनि अलिकति बढी दुख्ने, अलिकति शिथिल हुने होइन, जोस यतिकै मरेको जस्तो आलास तालास भए जस्तो हुने।
सुरु सुरुमा, तर जुन किसिमको इनर्जी पाइरहेको छु, जुन किसिमको साथ सहयोग पाइरहेको छु, त्यसले चाहिँ यो इनर्जीलाई चाहिँ अलिकति झनै वृद्धि गरिरहेछ कि त्यसले मलाई कति यो काम गरेर मैले गल्ती काम गरेको छु त्यस्तो किसिमको मलाई भएको छैन।
अब यो मेची महाकाल यात्रा जब टुङ्ग्याउनुहुन्छ पैदल यात्रा, त्यसपछिको तपाईँका लक्ष्यहरू के के रहेका छन्?
अब मेरो लक्ष्यहरू तपाईँलाई म अगाडि कुरामा रिपिट गर्न चाहन्छु। जुन मेरो एउटा उद्देश्य राखेको छु, कामनासहितको अभियान छ, विश्वभर सुख शान्ति समृद्धि र राष्ट्रिय एकताको कामनासहित जुन म पैदल यात्रा गरिरहेको छु, यसको चाहिँ विभिन्न चरणमा रहेर कामहरू हुँदैछन्। पहिलो चरणको चाहिँ मेची महाकाली पैदल यात्रा, त्यसै क्रममा म अहिले रौतहटको चन्द्रनिगाहपुरमा छु। र दोस्रो चरणमा चाहिँ नेपालका चाहिँ 77वटै जिल्ला साइकलबाट जाँदैछु म। र तेस्रो चरणमा चाहिँ नेपाल लगायत जुन यो सार्क राष्ट्रहरू छन् तिनीहरूमा चाहिँ म साइकलबाट जाँदैछु। र चौथो चरणमा चाहिँ यो पहिलो, दोस्रो र तेस्रोको यात्राको अनुभवहरूलाई समेटेर चाहिँ एउटा छोटो संस्करण पुस्तक प्रकाशित गर्ने मेरो चाहिँ खास उद्देश्यभित्र पर्छ र लक्ष्यभित्र पर्छ।
अब यो बिचमा चाहिँ सहयोगी हातहरू, व्यक्तिहरू, सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी निकायहरूबाट कतिको साथ सहयोग चाहिँ पाउनुभएको छ, के भन्नुहुन्छ उहाँहरू तपाईँलाई?
म बिहान आज यात्रा गर्नु पूर्व नै अगाडि म त्यहाँको नगरपालिकाको प्रमुख अथवा उपप्रमुखहरूलाई म कल गर्छु, म यसरी आउँदैछु, आज एक दिनको लागि खाना व्यवस्थापनका लागि व्यवस्थापन गरिदिनु होला उहाँहरूको भन्दै आइरहेको छु म। यसभन्दा अगाडि पनि उहाँहरूबाट सहयोगहरू मिल्यो, त्यसलाई पनि उहाँहरूप्रति म आभारी छु, उहाँहरूप्रति नतमस्तक छु र अगाडि पनि मिल्दै जानेछ भन्ने मैले अपेक्षा गरेँ। खाना बस्नको लागि चाहिँ म गाउँपालिका नगरपालिकाहरूसँग नै समन्वय गर्दै हिँडिरहेको छु र त्यसरी नै अगाडि बढ्दैछु।
अब कार्यक्रमको हामी लगभग लगभग अन्तिमतिर आएका छौँ। हाम्रो कार्यक्रम अन the spot हेरेर बस्नुभएका दर्शकहरूलाई, तपाईँ जस्तै युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म अब खासै धेरै त म त्यस्तो भन्नुपर्ने त केही पनि विषय छैन। यो म चाहिँ मेरो चाहिँ एउटा यो कामनासहितको अभियान हो। विश्वभर सुख शान्ति समृद्धि र राष्ट्रिय एकताको कामनासहित 100भन्दा बढी देशहरूको राष्ट्रिय झन्डा बोकेर म पैदल यात्रा गरिरहेको छु। त्यसको हिसाबले भन्दाखेरि चाहिँ हामीहरू पछिल्लो मसँगैको युवा पिँढीहरू चाहिँ फ्रस्ट्रेसन, डिप्रेसन र लागु औषध दुर्व्यसनीहरूको शिकार बनिरहनु भएको छ र त्यही त्यो कुलतको शिकार, त्यो दलदलबाट निक्लन कतिपयमा युवा साथीहरू चाहेर पनि निक्लन सकिरहनु भएको छैन। उहाँहरूलाई चाहिँ एउटा अब चाहिँ देश विकासका निम्ति जागृत बन्नुपर्छ, देश निर्माणका निम्ति चाहिँ सक्रिय बन्नुपर्छ र अब देश बनाउने भनेकै हामीहरू युवाहरू हो, त्यो नै भन्न चाहन्छु।
हाम्रो कार्यक्रम अन the स्पोटमा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको यो मेची महाकाली जुन पैदल यात्राको अभियान धेरै भएको छ, त्यसको लागि संस्थाको शुभकामना।
Thank you so much sir, तपाईँले पनि मेरो यो अभियानका बारेमा छोटो दर्शक महानुभावहरूलाई जानकारी गराउने एउटा छोटो मलाई अवसर प्राप्त गर्नुभयो, तपाईँलाई पनि विशेष धन्यवाद, धेरै धेरै धन्यवाद सर।
यही फागुन 6 गतेदेखि पूर्वको मेचीदेखि पैदल यात्रा सुरु गरेका अभिनय कार्की 325 किलोमिटरको पैदल यात्रा पार गरेर आज रौतहटको चन्द्रनिगाहपुरमा आइपुगेका छन्। उनको यो यात्रा करिब 45 दिनपछि महाकालीमा पुगेर टुङ्गिने उनले बताएका छन्। यो पैदल यात्रा उनले विश्व शान्तिको कामना गर्दै त्यसैगरी युवाहरूलाई दुर्व्यसनीमा नलाग्न, सकारात्मक कार्यहरूमा लाग्न र समाज निर्माणमा प्रेरित गर्नको लागि गरेको बताएका छन्। उनको यो अभियान पक्कै पनि तारिफ योग्य नै छ। उनको यो अभियानमा जसले जहाँबाट जसरी सकिन्छ सहयोग गर्दा राम्रै हुन्छ। आजको लागि कार्यक्रम अन the स्पोर्टको समय यहीँ सकिएको छ। आगामी दिन आगामी विषयसहित उपस्थित हुने बाचा गर्दै रौतहटबाट म बालविक्रम कार्की बिदा हुन चाहन्छु। नमस्ते।